Hello everyone, welcome back to the channel. मेरो नाम विवेक धमला र तपाईँलाई स्वागत छ यो च्यानलमा। अहिलेसम्म तपाईँले लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् हाम्रो भिडियोलाई र सब्सक्राइब गर्नु हाम्रो च्यानललाई र साइडको बेल आइकन अन गरेर सबैभन्दा पहिला भिडियो तपाईँ हेर्नुहोस्। र हामीले यो च्यानलमा नेपाली टेक्निकल भिडियोजहरू लिएर आइरहन्छु र तपाईँलाई कुनै भिडियो चाहिन्छ भने तपाईँ कमेन्ट गर्नुहोस्, हामी बनाइदिन्छौँ। र आजको भिडियोतर्फ लागौँ। आजको भिडियो चाहिँ best wifi in Nepal and their prices. Best wifi नेपालमा र त्यसको प्राइजेसहरूको बारेमा हामी कुरा गर्छौँ। यो पब्जी खेल्नलाई पिङ राम्रो होस् कि इन्टरनेट चलाउन होस् कि अलि लो कस्टमा राम्रो सर्भिस पाउन होस् कि, मैले यहाँनिर सबै एड गरेको छु। र मैले यो वाइफाई तिनवटा टाइप्समा, तिनवटा वाइफाईको बारेमा भन्छु आज, 1 2 3 र तिनवटा वाइफाईतिर लागौँ र नम्बर 3 वाइफाईमा लागौँ। र नम्बर 3मा छ सुबिसु। कतिले नाम सुन्नुभएको छैन, कतिले सुन्नुभएको छ, कतिले सुन्नुभएको छैन। र यसले चाहिँ तिनवटा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तिनवटा इन्टरनेट सर्भिस दिन्छ, cable service, fibre service, wireless service. र यो यहाँनिर तपाईँले यहाँनिर लेफ्ट साइडमा पढ्न सक्नुहुन्छ पज गरेर भिडियो। र म प्राइसतिर लागौँ। र यसको अलिकति राम्रो भनेको चाहिँ यो यहाँनिर हेर्नु, on wireless internet can be a good option for those looking for low cost, quick installation and the ability to access hotspot. र चाहिँ लो कस्टहरूको लागि राम्रो, अलिक पैसा थोरै तिरेर तिनीहरू वायरलेसको लागि। र यसको प्राइसतर्फ लागिहालौँ। र यसको प्राइजेस यहाँनिर तपाईँलाई मार्क गरेर देखाउँछु। र तपाईँको यहाँनिर स्पिड 30 एमबिपिएसदेखि प्याकेज नेमको यहाँ 30 एमबिपिएसदेखि स्टार्ट हुन्छ। र यसको प्राइस हुन्छ, यहाँ तपाईँले पज गरेर स्क्रिनसट लिएर पढ्न सक्नुहुन्छ। र म यहाँनिर क्विक भन्छु। र यसको 3 मन्थको प्राइस यति, यसको 6 मन्थको प्राइस यति, 30 एमबिपिएस 12 मन्थको यति। यहाँनिर ड्युरेसन कति कतिको हुन्छ प्याकेजको, 1 मन्थ हुन्छ, 3 मन्थ हुन्छ, 6 मन्थ हुन्छ, 12 मन्थ हुन्छ। सुबिसुको चाहिँ एउटा के राम्रो छ भने यसको यो एमबिपिएस चाहिँ 75 एमबिपिएस छ र त्यो ओल्ड लिङ्कको नि छैन, टिप लिङ्कको पनि छैन, अरू कुनैको छैन यो 75 एमबिपिएस। र तपाईँले यहाँ पज गरेर हेरेर तपाईँलाई कुन चाहिँ ठिक हुन्छ तपाईँको बजेट अनुसार राख्न सक्नुहुन्छ। यहाँ चिपेस्ट यही हो, अरू अलि महँगो महँगो हुँदै जान्छ र यही हो चिपेस्ट। र यसको इन्स्टलेसन चार्जहरूमा लागौँ। फर्स्टमा कस्टमरले किन्दाखेरि फर्स्टमा जोड्दाखेरि कति लाग्छ तपाईँहरू यहाँबाट चुज गर्न सक्नुहुन्छ। र यो राइट साइडको चाहिँ हेर्न सक्नुहुन्छ क्लियर टिभी। यदि तपाईँलाई टिभीको सर्भिस नै चाहिन्छ भने यताको हेर्न सक्नुहुन्छ। तर मैले यहाँनिर अहिले वाइफाई पब्जी खेल्न स्ट्रिम गर्न होस् कि त्यसको लागि मात्र हो, त्यही भएर मैले यो प्राइस मात्रको मात्र कुरा गर्छु। तपाईँ पज गरेर एउटा छान्न सक्नुहुन्छ। यदि 40 एमबिपिएसको 1 मन्थको सुरु 1 मन्थको तिर्ने हो भने तपाईँले यति नोट गर्न सक्नुहुन्छ। र यदि 40 एमबिपिएस 6 मन्थको यति तिर्ने हो भने तपाईँले यो नोट गर्न सक्नुहुन्छ। अहिले हामी यो नोट गरौँ। अब तपाईँलाई बजेट अनुसार छुट्याउनु। र मैले यहाँनिर अहिले मैले राख्ने फर इक्जाम्पल राख्ने भयो भने ल मैले 40 एमबिपिएस 12 मन्थ 13,890 तिर्छु, 13,890। र मैले 13,890 र छुट्टै मैले के के तिर्नुपर्छ त, 13,890 र मैले छुट्टैमा तिर्नु पऱ्यो यो। यदि तपाईँले 1 मन्थ प्याकेज मात्रै लिनुभएको छ भने तपाईँले वायर चार्ज 1327 तिर्नुपर्छ। तर मैले अहिले फर इक्जाम्पल लिएको 12 मन्थ, 12 मन्थ भनेपछि मैले 885 मात्रै तिर्नु पऱ्यो। 885 तपाईँको हिसाबले तपाईँ जोड्नुहोस्। र हेर्नु तपाईँले 1 मन्थ बाहेक तपाईँले के के को छ यहाँ हेर्नु, 3 मन्थ छ, 6 मन्थ, 1 मन्थ बाहेक तपाईँले 3 मन्थको प्याकेज लिनुभएको छ भने, 6 मन्थको प्याकेज लिनुभएको छ भने, 12 मन्थको प्याकेज लिनुभएको छ भने तपाईँको प्राइस सेम हो 885। र सेटअप बक्सको हामीले दिनै पर्छ। र यहाँनिर प्लस यो प्लस एड हुन्छ, तपाईँको अनुसारले एड गर्दै जानु। र यो हामीले दिनैपर्छ किनभने मैले यो ONU activation charge दिनैपर्छ। मैले 12 मन्थको लिएको छु, त्यो भएर यो एड हुन्छ। अनि यो नि यहाँ एड गर्ने र तपाईँको अनुसार एड गरेर तपाईँ हिसाब लगाउनुहुन्छ तपाईँको बजेट अनुसार। यदि हेर्नु यो ONU activation चाहिँ 12 मन्थ लिएको छ भने हेर्नु 1 मन्थ लिनेलाई त अति नै महँगो छ। यहाँनिर एकछिनमा इरेजरले मेटिदिन्छ, तपाईँले देख्न सक्नु भएन होला। होइन, 1 मन्थ लिनेलाई त यति धेरै महँगो छ। त्यही भएर अलिक सकेसम्म अलिक धेरैको लिनु। र म यो मेटिदिन्छु। र नम्बर टूमा लाग्नु, तपाईँले एड गर्नु यो वाइफाईको, अनि अरू पनि भन्छु म। र नम्बर टूमा जाउँ, भाइनेट। भाइनेट पनि यहाँ पढ्न सक्नुहुन्छ, was established in 1999 in Nepal, is second largest ISP। र म यो पढेर तपाईँलाई बोर बनाउन चाहन्न र यसको नि प्राइसतर्फ लागौँ। ल हेर्नु, यसकोमा चाहिँ एक्स्ट्रा भ्यालु टिभीको लागि चाहिँ जुन सर्भिस लिए पनि हुन्छ, त्यहाँ टिभीको चाहिँ हुन्छै हुन्छ क्या। अब तपाईँले यहाँनिर ल हेर्नु, 25 एमबिपिएसदेखि स्टार्ट हुन्छ यो। र यहाँको मेन अलिक फेसिलिटी, अलिक सर्भिस, एक्स्ट्रा सर्भिस भने यसको अल्ट्रा बुस्ट गर्न मिल्छ। यदि तपाईँले 1 मन्थको प्याकेज लिनुभएको छ भने 1 GB, 3 मन्थको लिनुभएको छ भने 3 GB, 12 मन्थको लिनुभएको छ भने 15 GB र मुनिको जति लिए पनि, जतिको एमबिपिएस लिए पनि सेम हो। र तपाईँ यहाँनिर एड हेर्न सक्नुहुन्छ, यसको प्राइस हेर्न सक्नुहुन्छ। तपाईँ यहाँ चाहिँ यसमा चाहिँ टिभी हुन्छ जुन लिए पनि, जुन प्याकेज लिए पनि, तर सुबिसीको लागि चाहिँ यदि तपाईँलाई टिभी चाहिन्छ भने यो हेर्न सक्नुहुन्छ, तर तपाईँलाई टिभी चाहिँदैन भने यो प्राइस मात्रै हेर्न सक्नुहुन्छ। तर तपाईँलाई यहाँ चाहिँ भाइनेटको चाहिँ टिभी नै हुन्छ, एक्स्ट्राको होइन, टिभी नै हुन्छ। मतलब टिभी जोड्नै पर्छ, टिभी नजोडे पनि प्राइस लिन्छ। ल यहाँ 12 मन्थ हेर्न सक्नुहुन्छ तपाईँ हिसाबले। यसको मैले इन्स्टलेसन चार्जहरू देखाइनँ किनभने सबैको सेम सेम नै हुन्छ। र नम्बर वानमा जाउँ। नम्बर वानमा छ वर्ल्डलिङ्क। वर्ल्डलिङ्क त नम्बर वान भने जहाँ पनि वर्ल्डलिङ्क। र यसको फाउन्डेड इन 1995मा फाउन्डेड भयो, इस्टाब्लिस्ड। अनि यो लार्जेस्ट आइएसपी भनेको इन्टरनेट सर्भिस प्रोभाइडर आइएसपी भनेको, र with 57 market share in Nepalese fiber internet area। यो भइसक्यो, बोरिङ भनिसक्यो। यसको प्राइसतर्फ लागिहाल्यो। ल यसको प्राइस हेरौँ यहाँ, there prices. यसको हेरौँ, 25 एमबिपिएसदेखि स्टार्ट हुन्छ 40 एमबिपिएससम्म होइन, किनभने मैले यसमा नपुगेर यहाँ 60 एमबिपिएससँग छुट्याइदिएछु। र यसमा तपाईँले नि टिभी लिनै पर्छ, 25 एमबिपिएस भयो भने टिभी हुनै पर्छ, 25 एमबिपिएसको मुनिदेखि टिभी त हुन्छै हुन्छ यसमा पनि। र यसको 25 यो चाहिँ अलिक महँगो नै छ, अरू हेरेर महँगो छ, किनभने तपाईँलाई म महँगो देखाइदिन्छु। फर इक्जाम्पल तपाईँले यहाँनिर स्क्रिनसट लिएर कि पज गरेर हेर्न सक्नुहुन्छ र तपाईँ कपीमा नोट गरेर कि क्यालकुलेटरमा एड गरेर तपाईँ बजेट छुट्याउन सक्नुहुन्छ। र म तपाईँलाई किन महँगो छ हेर्नु म देखाइदिन्छु। यहाँ 60 एमबिपिएसको छ, कति ल्याएको छ, 26,000। ए तपाईँ टिभी बिना गर्ने भने भाइनेटको 75 एमबिपिएसको 22,000। कति ग्याप छ, ग्याप टन्नै छैन त। 75 एमबिएस कहाँ 75 एमबिएस कहाँ 60 एमबिएस, तर यसको टिभी पनि जोडेर यहाँ 3 टिभी। र हामीले कोही कोही बेला त्यो टिभी लाउन मन लाग्दैन नि त, हामी इन्टरनेट मात्र चलाउने हो भन्नेलाई त बेफाइदा हुँदैन त्यहाँ। त्यही भएर टिभी नचलाउने भए चाहिँ यो ठिक छ। यदि तपाईँहरूलाई सुबिसीको यो 75 एमबिएसको ठिक छ लिने भए, र तपाईँलाई टिभी पनि छ, टिभी पनि चलाउनु छ भने ओडलिङ्ककोमा हेर्न सक्नुहुन्छ। र यसको एडिसनल चार्जेसहरू हेर्नु, एडिसनल चार्जेसहरू यो 500 छ, फाइबर राउटरहरू 2000 एक मन्थको लागि। एक मन्थ प्याकेज लिनुभएको छ भने अलिक बेफाइदा नै हुन्छ यो एक्स्ट्रा चार्जेसहरूमा। 500 अरू लिएछ भने एक मन्थ बाहेक तपाईँले 3 मन्थहरू 6 मन्थहरू लिएछ भने 1500 मात्र, एक मन्थलाई 1000, 3 मन्थलाई 500 अनि 12 मन्थलाई फ्री। अब नेट टिभी त तपाईँले एक्टिभ गर्नै पर्छ, किन नगर्ने, टिभी गर्नै पर्छ, किनभने टिभी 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 जहाँ पनि टिभी टिभी हो, टिभी हो। र हेर्नु नेट टिभी सेक्युरिटी डिपोजिट तपाईँले तिर्नै पर्छ। तपाईँ यो पज गरेर भिडियो एड गरेर, भिडियो पज गरेर क्यालकुलेटरमा एड गरेर हेर्न सक्नुहुन्छ। र आजको भिडियो यति नै छ। Thank you everyone for watching this video. यदि मन परे लाइक गर्नुहोस्, हामीलाई सपोर्ट चाहिरहेको छ, तपाईँ सपोर्ट गर्नुहुन्छ भने सब्सक्राइब गरेर साइडको बेल आइकन अन गर्नुहोस्। तपाईँलाई केही कमी छ भने कमेन्ट गर्नुहोस् र केहीको भिडियो बनाइदिनु छ भने तपाईँ कमेन्ट गर्नुहोस्। र thank you for watching this video. Good bye.